नेपालको माटो नेपाल परिवेशले चाहिँ राजा खोजेको हो क्या, र 95% नेपाली जनताले खोजेको हो राजा।
गणतन्त्र मुलुकमा बसेर तपाईँहरू राजतन्त्र फेरि फर्काउनु पर्छ भन्नुहुन्छ, सम्भव छ होला त?
यस्तो गणतन्त्र मुलुक भइसकेको छैन, सीमित पार्टीले ल्याएर गणतन्त्र सबै जनताले मानिदिनुपर्छ भन्ने छैन नि त। हामी गणतन्त्रका विरोधी हौँ सिधै भन्नुपर्दा। जनता र देशको लागि के अब राम्रो हुन्छ भने, जनता र हितको लागि राम्रो हुन्छ भने म राजगद्दी त्याग्छु भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर उहाँले त्याग्नु भएको थियो र अहिलेसम्म निहालेर बस्नुभयो देशलाई, होइन? ज्ञाने चोर देश छोड भनेर भाषण गर्ने, होइन, माइकमा फुक्दै हिँड्ने जुन गणतन्त्रहरूले अहिले यिनीहरूलाई चाहिँ पश्चाताप भइरहेको होला के। राजाले कुनै दिन पनि आफ्नो देश छोडेर चाहिँ परदेशिएनन्, किनभने आफ्नो देशमै बसेर कोरोना जस्तो बेलामा पनि 1-1 करोड जनतालाई चाहिँ सहयोग गरेर पीडितहरूलाई सहयोग गरेर उनी देश र जनताको अवस्था निहालेर बसेको थिए। अब जनता, देश र जनताको जुन आँसुले उहाँलाई बाटो दिएन। राजाको पालामा पनि स्वतन्त्रता थियो, तर राम्रो काम गर्नु पर्थ्यो क्या, नराम्रो काम गर्नेलाई त कहिले पनि छुट छैन नि त, होइन? देशको भनौँ न बदनामी गर्ने, बलात्कार गर्ने, बिहानमा
त्यतिखेर पनि त ठुल्ठुला अनियमितताहरू भएको थिए, तर ती कुराहरू बाहिर आउँदैन थिए। प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाइएको थियो भन्ने कुरा त तपाईँ हामीले पढेकै हो, देखेको हो नि।
यहाँ सुन्नु, अहिले जुन जति पनि घटनाहरू होइन, विकृतिहरू बाहिर आएका छन् नि, विश्वमा नेपाल बेजोती भइरहेको छ कि अहिले जति पनि घटना बाहिर ल्याएर हामी स्वतन्त्रमा छौँ भन्दै गर्दा नेपाललाई स्वतन्त्रता दिँदाखेरि विश्वबाट नेपाल बेजोती भइरहेछ, विश्वबाट नेपालको बदनाम भइरहेछ। अहिले गणतन्त्रले यही त सोचेको थियो नि, नेपालको बदनाम गरौँ, नेपाल नङ्ग्याउँ, होइन, अनि अरू देशबाट चाहिँ कमिसन खाएर हाम्रा पार्टीका चाहिँ कार्यकर्तालाई पोषण भत्ता दिएर हामी रमाउँ भन्ने यही त थियो नि गणतन्त्रको धारणा। अहिले त्यही गरिरहेछन् उनीहरूले। तर राजाले 240 वर्ष शासन गरेको के गरे भन्छ नि राजालाई, 240 वर्षको शासन त उहाँले जनताको लागि भनेर शिरमा लगाएको शिरपेच हाँसी हाँसी देश स्विजरल्यान्ड बन्छ र जनता स्विजरल्यान्ड बन्छन् भने म मेरो शिरपेच चाहिँ त्यागेर भनेर सर्लक्क आफ्नो टाउको शिरपेच खोलेर देश र जनताको लागि हाँसी हाँसी उहाँले आफ्नो गद्दी त्याग गर्नुभएको थियो भने अहिले यी कमिसनका खोरहरू के गर्छन्, 6 महिना नेता भएर कुर्सी त्याग्न पर्यो भने पुरै पत्रकार सम्मेलन गरेर यी धुरु धुरु रोएर बाहिर निक्लिन्छन्। मैले 5 वर्ष लुट्न पाइनँ, 5 वर्षमा त मैले बर्म लुट मचाउँथेँ, तर मैले लुट्न पाइनँ भन्दै 5 महिना बसेको कुर्सी त्याग्न यिनीहरूलाई हम्मे हम्मे पर्छ। ऋषि धमला राजाकै पालादेखिको पत्रकार हुन्, के उनले मुख बन्द गरेर बोल्थे? उनी लाटो थिए, हातको साथले मात्रै यसरी आवा गर्दा बोल्दैन थियो नि। ऋषि धमला राजाको पालादेखि नै बोली आउने मान्छे हो नि त, भने बोल्न पाइँदैन थियो भन्ने चाहिँ एउटा कुन प्रमाण छ त? बोल्न पाइँदैन भन्ने केही छ? बोल्न पाइन्थ्यो तर अहिले जस्तो छाडा बोल्न पाइँदैन थियो, त्यतिखेर सत्य कुरा मात्रै बोल्नु पर्थ्यो, सत्य कुरा बोल्न पाइन्थ्यो क्या।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि जल्दो बल्दो विषयमा बहस अथवा चर्चा गर्ने राजावादी सरिता केसी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, म एकदम ठिक, एकदम एकदम मजाले।
सन्चै हुनुहुन्छ? तपाईँ राजावादी भनेर नै आफ्नो पहिचान खुलाउनुहुन्छ होइन? हिजो मात्रै राजा ज्ञानेन्द्रले अब पूर्व राजा भन्दै गर्दाखेरि त रिसाउँछन् मान्छे, पूर्व कहिले पनि हुँदैन भन्ने कुरा पनि अभिव्यक्ति नै आएको छ, त्यो पनि सही नै मान्छु मैले, ल राजै भनिदिउँ हामीले।
हजुर,
हिजो एउटा अभिव्यक्ति दिनुभयो, उहाँको सत्ता अथवा राज्यको बागडोर सम्हाल्ने एउटा इच्छा भएछ क्या अरे, के के हो दिदी अलिकति भनिदिनुहोस् त।
न इच्छा उहाँले खोजेको होइन, यो अहिलेको परिस्थितिले खोजेको हो क्या, जो नेपालको माटोले खोजेको हो, नेपालको परिवेशले खोजेको हो। नेपालको माटो नेपाल परिवेशले चाहिँ राजा खोजेको हो क्या, र 95% नेपाली जनताले खोजेको हो राजा,
साँच्चै खोजेका छन् त?
एकदम 100%
गणतन्त्रको विकल्प राज संस्था नै हो त्यसो भए त्यसरी लिनुहुन्छ?
एकदम। हजुर, मजाले। यो त एक दिन हुनै थियो, भयो हिजो, खुसी लागेको छ।
गणतन्त्र मुलुकमा बसेर तपाईँहरू राजतन्त्र फेरि फर्काउनु पर्छ भन्नुहुन्छ, सम्भव छ होला त?
यस्तो गणतन्त्र मुलुक भइसकेको छैन, सीमित पार्टीले ल्याएर गणतन्त्र सबै जनताले मानिदिनुपर्छ भन्ने छैन नि त। हामी गणतन्त्रका विरोधी हौँ सिधै भन्नुपर्दा।
तपाईँले फेसबुक सामाजिक सञ्जाल त चलाउनुहुन्छ नै, सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि राज संस्थामा के के गर्न पाइन्थ्यो, के के गर्न पाइन्न थियो भनेर दिग्गज व्यक्तित्वहरूले पनि पोस्ट गरेका छन् सामाजिक सञ्जालमा, त्यो हामीले पनि भएका हौ नि होइन र?
ती यस्तो छ, जुन दिग्गज व्यक्ति भनेर नामाकरण दिनुभयो ती भनेको नेपाली नभएर विदेशीबाट परिचालित मान्छे हुन् क्या।
कसरी भन्नुभयो तपाईँले त्यसो?
मैले भने त जति पनि राज संस्था फालेर गणतन्त्र ल्याएर पार्टीलाई चाहिँ गणतन्त्रको नामाकरण दिएर नेपाली जनतालाई झुक्क्याएर ललाइ फकाइ गरेर आफ्नो पार्टीमा समावेश गरेर आफू ठाउँमा र आफ्नो कुर्सीमा पुगिसकेपछि नेपाली जनताको हरिबिजोग बिर्सिएर, नेपालको हरिबिजोग बिर्सिएर एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरू चाहिँ नेपालको हितमा छ भन्दै एमसिसी जस्ता पास गर्ने यस्ता व्यक्तिहरू भनेको जुन एनजिओ आइएनजिओ होइन, पार्टीबाट पोषण भत्ता खाएर बस्ने मान्छे हुने होइन। तर यी मान्छेले राष्ट्र र राष्ट्रियता देशको हितको लागि केही पनि गर्न सक्दैनन्, किनकि आफ्नो इतिहासको पूजा गर्न नसक्ने नेपालीले यिनले आफूलाई जन्म दिने बाउको पनि काजक्रिया गर्दैनन् के।
तर तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, जब राज संस्थाप्रति राजतन्त्रप्रति जनताको विश्वास स्खलित भयो, त्यस पश्चात जनमानस अथवा जनसागर 62-63मा स्वस्फूर्त रूपमा आएर आन्दोलन गरेकै हुन् नि।
नै जनतालाई यस्तो जनतालाई झुक्क्याइयो।
राज संस्था त फाल्नै पर्छ भन्ने सोच थियो नि त।
त्यति बेला नेपाली जनता भनेको आफ्नो परिश्रममा चाहिँ खुसीका साथ घर परिवार चाहिँ आफ्नो घरमा बसेर चाहिँ आफ्नो जिन्दगी चलाउन खुसी थिए क्या। तब माओवादीले चाहिँ परिवर्तनको नाममा के ल्याइदियो भने धनी गरिब बराबरी बनाइदिन्छौँ होइन, जातभात द्वन्द्व हटाइदिन्छौँ भनेर चाहिँ भोकालाई चाहिँ रासन पानी अन्न, नाङ्गोलाई कपडा लत्ता कपडा भनेर जुन गणतन्त्रले झुटा आश्वासन दियो नि, त्यो आश्वासनमा नेपाली जनता लागे। किनकि खाली पेटले खाना खोज्छ र नाङ्गो शरीरले चाहिँ लाज छोप्नलाई कपडै खोज्छ क्या। त्यो आश्वासनमा परे। अहिले यति बेला गणतन्त्रका मतियारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले गणतन्त्र जुन ठाउँबाट चाहिँ उत्पादन गर्नुभएको थियो नि, जुन ठाउँमा बसेर चाहिँ हजारौँ नेपाली मारेर त्यहाँबाट चाहिँ हामी माओवादी हौँ भनेर चाहिँ छाती पिटेर नेपाली जनतालाई झुक्क्याउँदै गर्दा तपाईँहरू यति बेला रोल्पा, रुकुम, कालीकोट होइन, हुम्ला, जुम्ला, दार्चुला, बझाङ, सुर्खेत यस्तो ठाउँमा जानुहोस् र तपाईँहरूको द्वन्द्वकालमा गोली खाएर खुट्टा पसारेर बस्ने जनताहरूको चाहिँ परिस्थिति बुझ्नुहोस्। के दियो त गणतन्त्रले उहाँहरूलाई? झुक्क्याएर त्यहाँसम्म त अपाङ्ग बनाइदियो उहाँहरूलाई, झुक्क्याएर अपाङ्ग, शारीरिक अपाङ्गता दिएको छ। तर अहिले अपाङ्ग हुँदै गर्दा त्यो जनतालाई अहिले गणतन्त्रले के दियो त? यसको जवाब दिउँ त मलाई गणतन्त्रको कुनै पनि एक व्यक्तिले।
तर जो जनताले चाहेको त गणतन्त्र थियो, गणतन्त्र प्राप्त गरेका छौँ नि त, र गणतन्त्रमा हामीले स्वतन्त्रता प्राप्ति गरेका छौँ। जुन खालको स्वतन्त्रता राजतन्त्र हुँदा गर्दाखेरि थिएन।
मजाले थियो, मजाले थियो।
तपाईँले हजुर।
राजतन्त्रमा अहिले जस्तो विकृति थिएन के। यो गणतन्त्रले त नेपाली चेली, नेपाली जनता र नेपाल नङ्ग्याएको छ, तर राजतन्त्रमा यसरी नङ्गिँदैन थियो क्या, बुझ्नुभयो? अहिले जस्तो त्यो भद्र गोल होइन। अहिले त नेताले के गरिरहेछन् भने नेपाली जनतालाई चाहिँ देशलाई रङ्गमञ्च बनाइदिएर नेपाली जनतालाई कलाकार बनाएर उनीहरू नाटक मञ्चन गरिरहेछन् क्या संसदमा बसेर। हामी नेपाली जनता त्यो नाटक हेर्ने जनता होइनौँ। हामीले गणतन्त्रबाट चाहिँ उनीहरूले भाषण दिन्थे स्विजरल्यान्ड बनाउँछु भनेर, तर यो गणतन्त्रले स्विजरल्यान्ड दियो भने चाहिँ तपाईँको अफगानिस्तान जस्तो देश बनाउँछ अहिलेको सरकारले, नेपाल सरकारले। नेपाललाई स्विजरल्यान्ड बनाउने त यो सपना, काल्पनिक सपना हो, यिनीहरूको कहिले पनि पुरा हुँदैन। देख्नुभयो त नेपाललाई कुन अवस्थाको, नेपाललाई अमेरिका जस्तो नेपाललाई राजा वीरेन्द्रले चामल ओसार्ने हाम्रो देशलाई अहिले एमसिसी पास गरेर एमसिसीबाट कमिसन खाने यी कमिसन खोरहरूले नेपाल बनाउँछन् भनेर हामीले पत्याइदिनु पर्ने।
त्यसो भए गणतन्त्रको विकल्प के त ल भन्नुहोस् त।
राजा
अब फेरि हामी त्यही जुन कालखण्डमा हामी स्वतन्त्रताको नारा लगाएका थियौँ, जुन खालको राजतन्त्रकोबाट तिक्तता भएर हामी स्वतन्त्र खोजिरहेका थियौँ, त्यहीँ फर्किनु पर्ने हामी दिदी।
मजाले राजाको पालामा पनि स्वतन्त्रता थियो, तर राम्रो काम गर्नु पर्थ्यो क्या। नराम्रो काम गर्नेलाई त कहिले पनि छुट छैन नि त, होइन? देशको भनौँ न बदनामी गर्ने, बलात्कार गर्ने, ज्यानमा।
त्यतिखेर पनि त ठुल्ठुला अनियमितताहरू भएको थिए, तर ती कुराहरू बाहिर आउँदैन थिए। प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाइएको थियो भन्ने कुरा त तपाईँ हामीले पढेकै हो, देखेको हो नि।
यहाँ सुन्नु, अहिले जुन जति पनि घटनाहरू होइन, विकृतिहरू बाहिर आएका छन् नि, विश्वमा नेपाल बेजोती भइरहेको छ कि अहिले जति पनि घटना बाहिर ल्याएर हामी स्वतन्त्रमा छौँ भन्दै गर्दा नेपाललाई स्वतन्त्रता दिँदाखेरि विश्वबाट नेपाल बेजोती भइरहेछ, विश्वबाट नेपालको बदनाम भइरहेछ। अहिले गणतन्त्रले यही त सोचेको थियो नि, नेपालको बदनाम गरौँ, नेपाल नङ्ग्याउँ होइन, अनि अरू देशबाट चाहिँ कमिसन खाएर हाम्रा पार्टीका चाहिँ कार्यकर्तालाई पोषण भत्ता दिएर हामी रमाउँ भन्ने यही त थियो नि गणतन्त्रको धारणा। अहिले त्यही गरिरहेछन् उनीहरूले। तर राजाले 240 वर्ष शासन गरेको के गरे भन्छ नि राजालाई, 240 वर्षको शासन त उहाँले जनताको लागि भनेर शिरमा लगाएको शिरपेच हाँसी हाँसी देश स्विजरल्यान्ड बन्छ र जनता स्विजरल्यान्ड बन्छन् भने म मेरो शिरपेच चाहिँ त्यागेर भनेर सर्लक्क आफ्नो टाउको सिरपेच खोलेर देश र जनताको लागि हाँसी हाँसी उहाँले आफ्नो गद्दी त्याग गर्नुभएको थियो भने अहिले यी कमिसनका खोरहरू के गर्छन्? 6 महिना नेता भएर कुर्सी त्याग्न पर्यो भने पुरै पत्रकार सम्मेलन गरेर यी धुरु धुरु रोएर बाहिर निक्लिन्छन्। मैले 5 वर्ष लुट्न पाइनँ, 5 वर्षमा त मैले बर्म लुट मचाउँथेँ, तर मैले लुट्न पाइनँ भन्दै 5 महिना बसेको कुर्सी त्याग्न यिनीहरूलाई हम्मे हम्मे पर्छ।
तपाईँले अहिलेका नेताहरूलाई तपाईँले लुट्नै बसेका हुन् भन्न खोज्नु भयो?
फरक यही छ नि। म 100% तपाईँको देख्नु भएन।
आज यो बोल्न पाउनु पनि त गणतन्त्रको उपज होला नि त, उपहार होला नि त दिदी।
पहिला तपाईँलाई एउटा उदाहरण छ, ऋषि पक्नु ऋषि धमला राजाकै पालादेखिको पत्रकार हुन्।
हिजो यसरी बोल्न पाइन्थ्यो?
के उनले मुख बन्द गरेर बोल्थे? उनी लाटो थिए, हातको साथले मात्रै यसरी आवा गर्दा बोल्दैन थियो नि। ऋषि धमला राजाको पालादेखि नै बोली आउने मान्छे हो नि त। भने बोल्न पाइँदैन थियो भन्ने चाहिँ एउटा कुन प्रमाण छ त? बोल्न पाइँदैन भन्ने केही छ? बोल्न पाइन्थ्यो तर अहिले जस्तो छाडा बोल्न पाइँदैन थियो। त्यतिखेर सत्य कुरा मात्रै बोल्नु पर्थ्यो, सत्य कुरा बोल्न पाइन्थ्यो क्या।
त्यसो भए जनता अज्ञानी हो नि त। त्यतिखेर त जनताले त राजसंस्था मान्दै मान्दैन भनेर उत्रेका थिए नि त।
जनता नै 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 त्यति बेला मैले भने त जनतालाई त यस्तो आश्वासन दिएर, यस्तो झुटा झुटा आश्वासन दिएर झुक्याएर चाहिँ राजतन्त्र फाले कि ती जनता शारीरिक अपाङ्गता हुने त अहिले आफ्नो घरमा भात खाउँ कि थाल खाउँ भनेर आफ्नो कन्त बिजोगमा बसेका छन् भने बाँकी केही शारीरिक सबल हुने ती माओवादी जुन कार्यकर्ता ती जनता अहिले खाडेकमा बेल्चा हानिरहेका छन् क्या।
तपाईँ माओवादीप्रति किन यति धेरै आक्रोशित हुनुहुन्छ? जहिले पनि तपाईँ माओवादीलाई नै लक्षित गर्नुहुन्छ, हतियारै त्यहाँ प्रयोग गर्नुहुन्छ क्या तपाईँले?
माओवादी मात्रै होइन, म पक्नुहोस्, म माओवादी होइन, म माओवादी म पार्टी जति जति पनि पार्टी शोषक बनेर नेपाल र नेपाली जनता सोचिरहेछन् नि, म माओवादी होइन। एमाले काङ्ग्रेस त माओवादी भन्दैन, हरामी हो। यिनीहरूको बारेमा त बोल्यो भने पनि मेरो मुख अपवित्र हुन्छ।
बोल्न चाहनुहुन्न।
यस्ता मान्छेको त नाम उच्चारण गर्ने बित्तिकै मेरो मुखै अपवित्र हुन्छ भने माओवादीले गणतन्त्र ल्याएको त माओवादीले हो नि त, जनता झुक्याएको माओवादीले हो नि त। तर सोचे जस्तो र उनीहरूले जनता झुकाए जस्तो सबल बनेन क्या गणतन्त्र। कारण के हो त भन्दा कमिसन, घुस होइन, यो पैसाले बिगार्दो रहेछ क्या सबै थोक
कमिसनमै चल्यो।
एकदम।
अब गणतन्त्र लगभग आएको 2 दशक बित्यो, तर 2 दशकको बिचमा त 2 दशकको समयले हेर्ने हो भने 250 वर्षको राज संस्थाभन्दा केही परिवर्तन भएको छ नि।
कहाँ त भनिदिनुहोस्, कहाँको विकास भनिदिनुहोस् त?
विकासका परिवर्तन हेर्नुहोस् त, रोडहरू विस्थापित भएका छन्, ठुला बनिरहेका छन्,
कुन काठमाडौँ महानगरपालिकाको रोडको विकास सोच्नु भयो होला, त्यो पार्टीले गरेन। जब त्यो राजमार्ग त यस सुन्नुहोस्,
राजमार्गहरू पनि त ठुला भइरहेका छन् नि दिदी। हरेक देशमा हरेक गाउँ ठाउँमा रोडहरू गएका छन्, कालोपत्रे बनिसकेका छन्, स्वास्थ्य सुधार भएका छन्, शिक्षाहरूका पहुँच पुगेका छन्।
समय पख्नुहोस्, साउदीमा पनि पख्नु, साउदीमा पनि राजै छन्। समय अनुसारको परिवर्तन जहाँ पनि हुन्छ, गणतन्त्रले ल्याएको परिवर्तन होइन यो, यो समयले ल्याएको परिवर्तन हो। गणतन्त्रले जतिसुकै छाती फुलाऊ तर तिमीहरू पनि आफै पीडित छौ क्या। जुन पार्टीबाट पोषण भत्ता खाने जति खुसी छौ भने बाँकी गणतन्त्रका कार्यकर्ता पनि आफै पीडित छन् क्या। ती जुन पीडितले केही पनि पाएको छैनन्, जो अलिकति अब्बल छन्, जो अलिकति बोल्न सक्छन्, जो अलिकति नेताको जुत्ता र झोला बोक्न सक्छन्, उनीहरू चाहिँ पार्टीबाट चाहिँ मजासँग खाएर चाहिँ किर्ना मटाएका छन् भने बाँकी गरिब गणतन्त्र त गरिबै छ क्या, जसले जति भने पनि। यिनीहरूले साँच्चीकै परिवर्तन गर्ने भयो। अब अहिले म के सुन्छु गणतन्त्रमा, रेणु दाहालले चितवनमा विकास गरेन्। चितवन जस्तो ठाउँ त राजा महेन्द्रको पालामै पूर्व पश्चिम हाइवे राजमार्ग खुलेर विकास थियो त। यदि विकास साँच्चीकै गर्ने थिइन्, गर्ने हो माओवादीले भने रोल्पा रुकुम जानुहोस् त, जुन ठाउँमा होइन होइन, त्यो त पहिल्यै विकसित ठाउँ हो।
भनेपछि रेणु दाहालले गरेको विकास तपाईँ विकास मान्नुहुन्न?
यदि विकास गर्नु छ भने जुन ठाउँमा तपाईँलाई एउटा भारी बोक्ने के हुन्छ रोल्पा रुकुममा, अब गधा भन्छ नि एउटा के घोडा, खच्चड हो, खच्चड आज पनि तपाईँको अहिले पनि बर्खायाममा हजारौँ खच्चड चाहिँ भारीको कारणले गर्दा भिरबाट लडेर मरिरहेका छन्।
खच्चड।
त्यो ठाउँमा गएर विकास गरेर माओवादीले देखाइदिनु अनि हामी विकास गरेछन् भनेर पत्याइदिन्छौँ क्या।
तपाईँ रोल्पा रुकुम, पूर्वी रुकुमबाट पश्चिम रुकुम हुँदै जाजरकोट छेडेको छ पहाडी लोकमार्गले। तपाईँले एकचोटि भ्रमण गर्नुभएको छ, कति विकास भएको छ त्यहाँ?
नाइ नाइ, यहाँ सुन्नुहोस्,
सवारी भलै सवारी साधन कुद्दैनन् धेरै, त्यति बिजी हुँदैन, तर हाइवे यति हाइवे बनेको छ, अहिले त धेरै विकास भएको छ नि।
बाटो यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, पाउनुहोस्
गणतन्त्र आइसकेपछि त नेपाली जनताका जीवन स्तरै चेन्ज भइसक्यो नि दिदी।
पख्नु न, पख्नु। नेपाली जनताले जुन नेपालमा गाडी आउन नसक्ने ठाउँमा राजा महेन्द्रको पालामा चाहिँ तपाईँको बाँसको चाहिँ ऊ लगाएर गाडी ल्याउँदा त्यो विकास भएन।
त्यो त सुकिला मुकिलाहरूको लागि थियो नि त, राजा ज्ञानेन्द्र महेन्द्रकै लागि थियो भन्ने कुरा आएको छ नि त दिदी।
अहिले पछिल्लो त्यो होइन, सुकिला मुकिलाको लागि होइन, त्यो झुट। आखिर देशको जग राख्ने भने त राजा नै हुन् क्या, जसले जतिसुकै बोले पनि। यदि राजाले यहाँसम्म यो देश पुर्याइदिएका थिएनन् भने तपाईँको अहिले मूलपानीको तपाईँको क्रिकेट ऊ रङ्गशाला हेर्नु भएको छ, अहिले रङ्गशालाको हालत के छ?
भग्नावशेष
आजसम्म यी गणतन्त्रले त्यो रङ्गशालामा सुधार ल्याउन सकेको छ?
भने एयरपोर्ट हेर्नुहोस्, एयरपोर्ट के अहिले गणतन्त्रले बनाइदिएको एयरपोर्ट हो? एयरपोर्ट भनेको राजाको पालामा बनेको एयरपोर्ट हो।
तर राजाको पालामा बनेको एयरपोर्ट र अहिलेको एयरपोर्टलाई तपाईँले तुलना पनि गर्नुभएको छ, हेर्नु भएको छ?
मैले भनिसकेँ त समयअनुसारको परिवर्तन भयो के, गणतन्त्रले गरेको परिवर्तन होइन। गणतन्त्रले जति छाती फुलाऊ, जति छाती ठोक, पहिला राजाको पालाको भन्दा विपरीत वीर हस्पिटलमा जाउँ त, वीर हस्पिटल अहिलेसम्म सुधार हुन सकेको छ? गरे त केही अभियन्ताले गर्दै, धुर्मुसले कलर सलर लगाइदिए होइन, बाँकी अभियन्ताले गर्दै, यी गणतन्त्रले केही गर्न सकेको छ? तपाईँ आफै भनिदिनुहोस् त। अहिले पोखरा जानुहोस् तपाईँ, हामी 80% हिन्दू चाहिँ बसेको नेपालमा पोखरामा अहिले भकाभक होइन चौतारीका रुख बरपिपल लगभग 56-57% बरपिपल चाहिँ लथालिङ्ग पारेर काटेको छ।
कसले काट्यो त्यो?
काटे यी नै गणतन्त्रका मतियार, अरू कसले काट्छ? काट्ने यिनीहरू
कोटी होम लगाउनेहरूले काटेका हुन् नि त,
नै नै कोटी हो।
हिन्दूमाथि आस्था गर्नेहरूले पनि काट्या होला नि।
त्यहाँको सरकार कहाँ छ त? पोखराको त्यहाँको मेयर, उपमेयर, अध्यक्ष सती कहाँ छन् त? उहाँको अनुमतिबाट काटेको भन्दै हुनुहुन्छ त्यहाँको गुरुहरूले। भनेपछि गणतन्त्र
ती गुरु कस्ता गुरु, त्यो त्यसरी अक्सिजन प्राप्त गर्ने।
पक्नु न तपाईँ, यिनका यी गणतन्त्र होइन, हिजो प्रचण्डले पनि गणतन्त्र राजतन्त्र फालेर गणतन्त्र ल्याउने गर्दा हरेक मठ मन्दिर दुनियाँ भत्काउँदै हिँडेको होइन, धर्म परिवर्तन गर्नै पर्छ भनेर सारा संसार मासेर हिँडेको मान्छे होइन माओवादीले। अनि तिनै माओवादीसँग एमाले र काङ्ग्रेस मिलेर हामी पनि अब परिवर्तन चाहन्छौँ भनेर उनीहरू सँगसँगै हातेमालो गर्दै गएर चाहिँ नेपालका दुनियाँ सारा संसार पशुपति नाथ जस्तो ठाउँ छ नेपालमा, जुन ठाउँमा तपाईँको विश्वको मान्छेहरू दर्शन गर्न आउँछन्, यस्तो भगवान् उत्पन्न भएको देशमा हिजो मठ मन्दिर भत्काउने भनेको यही गणतन्त्र ल्याउनेहरू गणतन्त्रीहरू जुन माओवादी होइन, आज के गरे त?
तर त्यही गणतन्त्र ल्याउनु पर्छ भने हिजो तपाईँ पनि त खुला मञ्चमा जानुभएको थियो होला नि त, आज तपाईँले विरोध गर्नुहुन्छ।
म पख्नुहोस्, खुला मञ्चमा होइन, गणतन्त्रको पक्षमा म कहीँ पनि उभिएको छैन, बुझ्नुभयो नि, कहीँ पनि उभिएको छैन म, कुनै पनि आन्दोलनमा सरिक छैन म, कुनै पनि खुला मञ्च खुला रोडमा कहीँ पनि छैन, बुझ्नुभयो नि। जब अन्याय र अत्याचार बढिसकेपछि गणतन्त्रभन्दा राजतन्त्र ठिक रहेछ भने पछाडि म सडकमा छु।
भनेपछि राजा ज्ञानेन्द्र अब फेरि पुनर्बहाली हुन्छ नि त, यो देशमा बागडोर सम्हाल्छन् भन्ने कुरा हो।
मैले भने त, मैले होइन, मैले भनिसकेँ त समय अनुसार परिवर्तन हुने हो, समयलाई इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सक्दैन होइन। नेपाल आमा
राजा ज्ञानेन्द्रलाई तपाईँहरूले सिंहासनमा विराजमान बनाउनुहुन्छ नि, गराउनुहुन्छ?
बन्नुपर्छ, बन्नुपर्छ, घमण्ड होइन, यो त परिस्थिति हो, बुझ्नुभयो नि।
यो घमण्ड हो कि दम्ब हो कि साहस हो कि के भनौँ तपाईँहरूलाई?
नेपाल र नेपालीको परिस्थिति हो,
यसरी बोल्दै गर्दाखेरि भोलि भन गणतन्त्र मुलुकमा बसिरहेका हामीले गणतन्त्रको विरुद्धमा वकालत गरे जस्तो भएन दिदी भने।
वकालत गरेको होइन, जे देखियो त्यही बोलेको, जे गरे त्यही भनेको, बुझ्नुभयो नि।
के छ तपाईँहरू अब राजा फर्काउनु पर्छ भनेर आन्दोलनमा जानुहुन्छ?
मैले भने त हामीले फर्काउनु पर्दैन, समयअनुसार उहाँ आफै फर्किनुहुन्छ क्या। मैले भनिनँ हिजोसम्म खोइ तेरो राजा बोले, खोइ तेरो राजा बोले भनेर मलाई केही एक दुईजना मान्छेले धम्की दिन्थे, अहिले त यी सबै कोमामा होलान् सायद, बुझ्नुभयो नि। यी अहिलेसम्म त कोमामा होलान्, तर यी अब फिर्न गाह्रो पर्छ, यिनीहरूको मुटुले ढ्याङ्ग्रो ठोकिरहेको छ।
अब त्यसो भए आफै फर्किन्छन् भन्नुभयो, राजासँग त्यस्तो अलौकिक शक्ति त छैन होला, सिधै गएर।
इतिहास उहाँको लागि अलौकिक शक्ति भनेकै इतिहास, बुझ्नुभयो नि। इतिहासभन्दा ठुलो केही पनि हुँदैन। जसले इतिहास मास्न खोज्छ नि,
इतिहास त हामीले किताबका पानामा पढ्ने न हो, त्यतिमै सीमित हो दिदी।
पढ्ने होइन। किन तपाईँले बाउबाजेको चाहिँ इतिहास बाउले रचेको बाजेले रचेको पनि तपाईँले पानामा मात्रै पढ्नु भएको हो?
इतिहासको कामै त्यही त हो नि।
कस्तो इतिहासको कामै थियो? त्यसो भए बाउबाजेको तिथि कार्य किन गर्नुहुन्छ त? पानामा पढेर आउनु भएको थियो भने।
भनेपछि अब राजा वीरेन्द्र के अरे ज्ञानेन्द्र नारायणी राजदरबारमा प्रवेश गर्छन्।
बाउ बाजेको चाहिँ सबै ऊ धान्नु नै त्यो इतिहास रच्नु हो क्या। राजा ज्ञानेन्द्रको त 240 वर्षको इतिहास छ उहाँको वंशमा भने इतिहास नै साँची हुन्छ, कसैले केही बोल्न परेन।
राजा ज्ञानेन्द्रले
जसले इतिहास मास्न खोज्छ नि ऊ आफै भस्म खरानी हुन्छ। हेर्दै जानुहोस् न, इतिहास भनेको त्यस्तो गाली गरेको होइन, यिनीहरूलाई बुद्धि दिएको हो, तिमीहरूको दिमाग फिर्नुपर्छ अब, बुझ्नुभयो।
गाली नगर्नुहोस् न प्लिज, शराब नदिनुहोस् है दिदी। हामी यतिखेर लाइभमा पनि छौँ, कृपया यसरी गाली गलौज नगर्नु होला है।
नेपाली जनता नेपाल छोडेर नेपाली जनता इन्डिया पढ्न जाँदा आज मृत्यु स्वयंवरण मृत्युवरण पुग्नु परेको छ। नेपाली जनता कमाउन देश विदेश धाउँदाखेरि नेपाली जनता बाक्सामा फिर्नु परेको छ भने अझै पनि यिनीहरूको बुद्धि आउँदैन भने केही समयमा नेपाली जनताले यिनीहरूलाई नै बाक्सामा हाल्न बाध्य भन्छ भने त्यतिखेर मलाई भन्नुहोस्।
यी नेताहरूलाई, राजनीतिक दलका शीर्ष नेताहरूलाई या सबै नेताहरूलाई
बुझ्नुभयो नि। जनताले मजाले मजाले सबै नेताहरूलाई, जुन नेताहरू चाहिँ हाते मालो रातको 12 बजे चाहिँ बैठक बसेर बाँडीचुँडी खाने मिटिङ बसेर यिनीहरू पटक पटक देश सक्छन् नि, यिनीहरूलाई नेपाली जनताले आफै बाक्सामा हाल्न बाध्य भएन चाहिँ भने त्यो दिन मलाई भन्नुहोस्।
त्यसो गर्नुहुन्छ तपाईँहरू? यो गणतन्त्रप्रतिको तिक्तता हो कि आक्रोश हो कि यो हुन्छ नि?
दिक्कत हो, जुन भोगेको आफ्नो पीडा छ नि, यो पीडाको, यो भोगाइको पीडा हो क्या।
यो पीडाको विकल्प नै राष्ट्र होइन होला भन्ने कुरा आउँछ नि त।
जति पनि नै गणतन्त्र पक्नु, गणतन्त्र कसले स्वीकार्छ भने नि, जब तपाईँको एमसिसी नाममा नेपालमा धेरै एनजिओ आइएनजिओहरू थिए, अब यो अमेरिकाले बन्द गरिदियो भन्ने सुनेको छु मैले, होइन? अब आइएनजिओ एनजिओबाट यिनीहरूले भ्रष्टाचार गरेर त्यहाँबाट कमिसन खान पाउँदैनन्। अब मानसिक रोग बढ्छ, नेपालका नेता र नेपाली कार्यकर्ताका मानसिक रोग अब बढ्दै जान्छन्, यी धेरै रोगी हुन्छन्, बुझ्नुभयो नि? अनि जुन अब एमसिसी खारेज भइसकेपछि एमसिसीबाट आउने कमिसनले जुन आफ्नो कार्यकर्तालाई पोषण भत्ताको नाम र रूप दिएर आफ्नो कार्यकर्ता पालेका छन् नि पार्टीले, हो यी आफै पतन हुन्छन् क्या। अब अर्काको अर्काको भन्छ त नेताले भन्यो त, मागेर देश चलाउँछौ भन्ने नेता भएको देशमा नेता र पार्टीबाट हामीले केही आश राख्नुपर्ने? नेपाल जस्तो देशलाई मागेर चलाउँछौ भन्ने नेतालाई भोट हाल्ने नेपाली जनता त यही देशमा छन् के। त्यो भाषणमा ताली बजाउने जनता पनि यही देशमा छन् भने लु अब मागेर चलाएर देखाउ त, हिम्मत छ मागेर चलाउने? अब आफ्नो घरभित्रको रासन पानी त भन्ने बित्तिकै निकालेर खान पाइँदैन भने अर्काको देशले देला र मागेर चलाउला भन्ने दम हुनुले अब नेपाल चलाउ त मागेर। यो मेरो च्यालेन्ज हो।
राजा आएपछि त त्यतिकै चल्ने हो त देश भने।
त्यतिकै चल्ने होइन।
राजाले पनि त हिजो मागेको थियो होला नि, मागेकै हुन् के अरे।
पक्नु, एउटा उदाहरण दिन्छु तपाईँलाई।
हजुर,
राजाले कहाँ माग्नु भएको थियो त्यो एउटा उदाहरण दिनुहोस् त, कोसँग माग्नु भएको थियो?
कुनै पनि विकास गर्दै गर्दा त इन्डियाले कत्रो सहयोग गरेर पुल निर्माण गरिदिएको छ, विश्वविद्यालयहरू स्थापना गरिदिएको छ।
पक्नुहोस्, राजाको पालामा के हुन्थ्यो भने रोटी पनि दुईतिर पकायो भने त पाक्छ क्या। अहिले अमेरिका त्यही भएको त हो नि, एकतर्फी केही पनि पाक्दैन क्या। अमेरिकाले एकतर्फी दिएर मात्रै अमेरिकालाई केही दिन सके यी नेताले, केही दिन नसकेर त उसले एमसिसी रोकिदियो नि।
गणतन्त्र लिनमा त धेरै जनताहरूले शहादत प्राप्त गरेका छन्, हजारौँ जनताका बलिदान पश्चात हामीले यो गणतन्त्र प्राप्त गरेका छौँ। फेरि राजतन्त्र फर्काउँदै गर्दाखेरि त्यही सर्वसाधारणले रगत बगाइदिनु पर्ने हो।
पर्दैन, पर्दैन।
हजुर,
राजाले जनताको रगत बगाउन चाहने भए त्यति बेला पनि राजगद्दी छोड्दैन थियो क्या।
कसरी त्यसो भए? तर त्यतिखेर
त्यति बेला पनि नेताकै धम्कीले गर्दा जनता फेरि मार्छौँ, 17,000बाट 34,000 बनाउँछौँ, छोड्छस् कि के भनेर बिचरालाई कब्जामा राखिसकेपछि नै राजाले बाध्य भएर ओहो म जनता मार्न चाहन्न, जनता त राजाले त सबै पार्टीको मान्छेलाई आज पनि यो फलानु ठुलानो कहिले पनि छुट्याउनु हुन्न क्या। राजाले सबैलाई मेरो प्रजा हुन् भनेर एकतामा हेर्नुहुन्छ। हिजो आजका यी बाबुराम केपी सेरे हिजो तिन राजाको खुट्टामा लम्पसार परेर चाहिँ दण्डवत गरेर आएका मान्छे होइनन्।
आस्था थियो नि त, केही होला कि राजतन्त्रले के गर्ला कि भन्ने खालको।
यिनीहरूले के राजतन्त्रले गरेको थियो, यिनीहरूले चाहिँ के सोच्यो भने जुन माकुराको चाहिँ बच्चाले आमा खान्छ नि, यिनीहरूले हिजो त्यही गरेका थिए। र उहाँले ठिकै छ, जनता र देशको लागि के अब राम्रो हुन्छ भने, जनता र हितको लागि राम्रो हुन्छ भने म राजगद्दी त्याग्छु भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर उहाँले त्याग्नु भएको थियो। र अहिलेसम्म निहालेर बस्नुभयो देशलाई, होइन? ज्ञाने चोर देश छोड भनेर भाषण गर्ने, होइन, माइकमा फुक्दै हिँड्ने जुन गणतन्त्रहरूले अहिले यिनीहरूलाई चाहिँ पश्चाताप भइरहेको होला के। राजाले कुनै दिन पनि आफ्नो देश छोडेर चाहिँ परदेशिएनन्, किनभने आफ्नो देशमै बसेर कोरोना जस्तो बेलामा पनि 1-1 करोड जनतालाई चाहिँ सहयोग गरेर पीडितहरूलाई सहयोग गरेर उनी देश र जनताको अवस्था निहालेर बसेको थिए। अब जनता, देश र जनताको जुन आँसुले उहाँलाई बाटो दिएन। नेपाली जनता, प्रत्येक जनता विदेशबाट अहिले बाकसमा फर्किनु परेको छ, प्रत्येक महिला बाकसमा फर्किनु परेको छ कुवेतबाट, होइन? यति भइरहँदा पनि नेपाल सरकारले के गर्छ, कानमा तेल हालेर बसिरहेको छ। मरेको लासमा पनि तपाईँको कमिसन उठाएर खाँदैछ अहिले सरकारले।
त्यतिसम्म गम्भीर आरोप लगाउनुहुन्छ, देख्नु भएको छ, प्रमाण छ तपाईँसँग?
आरोप होइन तपाईँको, किन तपाईँसँग छ, हामीसँग भन्दा पनि प्रमाण तपाईँहरूसँग हुनुपर्छ कि जो मरेको लास एयरपोर्ट झार्नुहोस् त, कर नतिरिकन लास बाहिर निकाल्न पाइन्छ? हो, त्यो हो कमिसन भनेको। मरेको लासमा पनि राजनीति गरेर कमिसन खाँदैछन्।
कर त हिजो राजतन्त्रको बेलामा पनि त थियो होला नि, थिएन र?
पक्नुहोस्, राजतन्त्रको बेलामा त नेपाली जनता यसरी विदेशिनु परेकै थिएन के।
जान्थे आजभन्दा।
नाइ, मैले भने त तपाईँको अहिले त तपाईँको छोराले अब 17 वर्ष पुगेर 18 वर्ष लागोस् त, तपाईँले नागरिकता बनाएर छोरो विदेश जान्छु बा भनेर छोरो भोलिपल्ट विदेशको लागि प्रोसेस गर्छ क्या।
हजुर हजुर हजुर,
देशको अवस्था त्यो छ,
राजतन्त्रमा पनि वैदेशिक रोजगारमा जानेको सङ्ख्या थियो दिदी, हामीले यो सत्यतालाई हामीले नकार्न सकिँदैन।
तर यति धेरै थिएन। पक्नुहोस्, नकार्न सकिँदैन भन्दा पनि यति धेरै नेपाली जनता पीडित थिएन क्या।
हजुर।
वैदेशिक रोजगारमा गए पनि केही सीमित जान्थे, तर अहिले वैदेशिक अहिले त यो स्वतन्त्रता दियो नि नेपाल सरकारले भने एउटा घरको श्रीमान वैदेशिक रोजगारमा नेपाल छोड्यो भने उसको घरमा कति हरिबिजोग हुन्छ थाहा छ? उसका श्रीमती बालबच्चा छोडेर पहिला जाने क्रम बढ्दो हुन्छ। श्रीमानले जति पनि कमाएको धन सम्पत्ति अर्कालाई खुवाएर सक्दो क्रम भनौँ न सकाउने क्रम बढ्दो छ। र भोलि त्यही श्रीमान नेपाल अनि भोलि त्यही श्रीमान नेपाल फर्केर फेरि आफ्नो श्रीमतीलाई खुकुरी हान्न बाध्य बन्छ।
राज्यले स्वतन्त्रता दिनु
यो पनि स्वतन्त्रता मानिन्छ यसलाई?
त्यो त राज्यले जबरजस्ती वैदेशिक रोजगारमा जानुपर्छ भनेर त्यो शासनले लादेको त होइन नि।
नाइँ, नेपालमा खोयो भने अस्ति चितवनमा 5 रुपियाँ किलोमा काउली गहना भनेर नेपालका कृषकले चाहिँ डोजर लगाए भने अहिले इन्डियाको काउली हामीले 50 रुपियाँ किलो हालेर खाइदिनु परेको छ। यही हो त देशको विकास भनेर सोध्दैछु म तपाईँहरूलाई। किन आफ्नो देशमा उत्पादन भएको चिजहरूले आफ्नो देशमा बजार भाउ नपाउने, अनि सरकारलाई जहाँबाट चाहिँ कमिसन आउँछ अनि त्यसको चाहिँ त्यो चाहिँ बजार व्यवस्थापन हुने
तपाईँ हामी अहिले नेपालमै छौँ, नेपालमै केही बलिबुतो गरेर खाइराखेका छौँ, राज्यले अङ्कुश त लगाएको छैन। तपाईँहरू वैदेशिक रोजगारमा जानुहोस्, उतै जानुपर्छ भनेर त भन्ने त छैन त।
अवस्था। अनि नेपालको अवस्था खोइ त भनेको गरी खाने अवस्था बनाइदिनु पऱ्यो नि। मैले भर्खरै उदाहरण दिँदैछु त, नेपालमा उत्पादन भएको नेपालको तरकारीले किन नेपालमा व्यवस्थापन पाउँदैन र भारतबाट किन यत्रो बढ्दो सङ्ख्यामा चाहिँ तरकारी, काउली, आलु, प्याज, गुन्द्रुकदेखिसम्म पनि भारतबाट आयात हुन्छ त देशमा?
अब यो त बजारीकरणको अलिकति व्यवस्थापन नभएको कारणले गर्दा त्यसो हुन पुग्यो होला।
किन नेपाल के साउदी जस्तो मरुभूमि हो?
तर राज्यले नै भारतकै तरकारी खानुपर्छ है भनेर उर्दी त जारी गरेको छैन नि त।
100% हो, जारी गरेको नै हो, ग्यारेन्टी दिन्छु। यदि जारी गरेको होइन, राज्य नै दोषी हो।
हरेक कुराहरूमा राज्यलाई नै दोष दिनु पनि त भएन त। हिजो हामीले यसरी बोल्दै राजतन्त्र जब जतिखेर थियो त्यति बेला हामी यसरी बोल्न पाएको भए सिधै हामीलाई जेल बचाइन्थ्यो, केही बोल्नै दिइन थियो,
कतिजना जानुभएको त लु भन्नु, तपाईँ कतिपटक जानुभयो त भन्नुहोस्। नै, कतिजना जानुभएको थियो त राजाको पालामा जेल बोलेर? एकजनाको उदाहरण दिनुहोस् त, को गएको थियो त?
गएन नि त दिदी। पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्न पाइन्न थियो।
नै, किन पाइन्न थियो भने क्या, पञ्चायती व्यवस्था राष्ट्र र राष्ट्रियता नेपाली जनताको विरोधमा हुनु पर्थ्यो नि त बोल्न पाउँदैलाई।
जुन नेताहरूले ठुलो सङ्घर्ष बलिदान गरेर गणतन्त्र ल्याइदिएका छन्, हामी बोल्न पाएका छौँ, हाँस्न पाएका छौँ, यसरी खुलम खुला राज्यको विरोध गर्न पाएका छौँ र अझै हामी गणतन्त्रप्रति हामीले जहिले पनि विष भ्रमण गरिराख्ने हो त भने।
जुन कुन नेताले गरे पख्नु, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, देशको चौथो अङ्ग भनेर चिनिन्छ, सम्मान गर्छु र भन्छु कुन नेताले गरे, गणतन्त्रका नेताले गरे अहिले राष्ट्र, राष्ट्रियता, नेपाली जनता र नेपालको लागि राष्ट्रहितको काम
हजुर हजुर, भिजन त उनकै थियो नि त।
कुन कहाँको भिजन के थियो त मलाई भनिदिनुहोस् न त, के थियो भिजन?
पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र जनयुद्ध गरेर माओवादीले जुन खालको हजुर
इन्डियामा बसेर ऊ मजासँग मासु र भात खाएर होइन, नेपालमा नेपालीका छोराछोरी लडाएर हजारौँ नेपाली मारे, के अरे आर्मी प्रहरी हजारौँ मारे, लगभग मैले भने 17,000 त यो भनाइ मात्रै थियो होइन, लाखौँको सङ्ख्यामा नेपालीले बलिदान गरे होइन। ती बलिदान गर्ने जुन माओवादीका ड्रेस लगाउनेलाई सीमित के गर्थ्यो, एउटा गिटी बालुवाको चाहिँ शालिग बनाएर टङ्गर टङ्गरमा डाँडातिर लगेर ठडाएर राख्दैछ होइन। तिनका बलिदान यति मात्रै थियो। उनका परिवारले के पाएका छन् अहिले? जुन डाँडामा शालिग ठड्याउनेका परिवारले कुन पाए त त्यो ठाउँमा? मैले अघि भनेको थिएँ नि, हुम्ला जुम्ला कालीको रुकुममा छ सबैभन्दा बढी शालिग। त्यहाँको जनता के अहिले सबै चाहिँ धनी भए? त्यो ठाउँ अहिले काठमाडौँ जस्तै सहर बन्यो, अझै पनि उनीहरूलाई नुन
एकाध कसैले त्यसरी पाएका छैनन् होला, तर तपाईँले समग्र जिल्लामा हेर्नुहुन्छ भनेदेखि त्यो बेलाको युद्ध हुनुभन्दा पहिलाको रोल्पा रुकुम र अहिलेको रोल्पा रुकुममा आकाश र जमिनको फरक पाउनुहुन्छ है दिदी।
एक कसैले पनि पाएको छैनन्, कसैले पाएको छैनन्, केही छैन, केही पनि छैन।
तपाईँले यो कुरालाई विश्वास गर्नुहोस्, तपाईँले पत्याउनै पर्छ, नभए हामी तपाईँले लिएरै जान्छौँ।
गर्दिनँ ल, म प्रमाण दिनुहोस् न। म तपाईँलाई रुकुमको
हेर्नुहोस् त, मदन भण्डारी राजमार्ग खुल्दैछन्, पहाडी लोकमार्गका तपाईँले ती हाइवेहरू हेर्नुहोस्, अहिले 32 सिटे 35 सिटे ठुला बसहरू चल्छन्, एसीवाला बसहरू रोल्पा रुकुम पुगिसके दिदी।
त्यो त पहिले खोज्न पख्नुहोस्, आयो हेर्नु परेन। यदि राजाको पालामा पख्नु न, त्यही भएर प्रत्येक रात बाटो चाहिँ परिवर्तन नभएर प्रत्येक रात नाइट गाडी झरेर हजारौँ नेपालीले एक रातमा ज्यान गुमाउनु पर्छ, बुझ्नुभयो? दुईटा गाडी अट्ने हाइवे छैन अझै पनि। मैले भने नि, त्यो त राजा महेन्द्रको पालामा खुलेको हो नि पूर्व पश्चिम हाइवे।
रोल्पा रुकुमका ती पहाड कुना कन्दरामा गएका थिएनन् त्यतिखेरका जनताहरू 2 दिन बाटो हिँडेर नुन लिन आउनु पर्थ्यो, रोल्पालीहरू बुटोल आउनु पर्थ्यो, दाङ आउनु पर्थ्यो, रुकुमेलीहरू त्यसरी हिँड्नु पर्थ्यो दिदी।
मैले भने त हो, मैले त्यसमा नेपालको इज्जत कति थियो त्यति बेला भन्छु कि म।
हो, इज्जत त थियो, तपाईँले भने जस्तो इज्जत चाहिँ थियो, तर अहिलेको यो इज्जत नेपालप्रति इज्जत नहुनुको कारण पनि तपाईँ हामी जस्तै जनताले लगातार विरोध गरेको कारणले पनि त हुनसक्छ नि।
अनि इज्जत थियो नेपालको, विश्वले नेपालको सम्मान गर्थ्यो होइन? सरकारले जबसम्म सरकारले खुलेआम चाहिँ भेडा बाख्रा पशु छोडेको थियो छोडिदियो नि, तब भएको हो देशको बदनामी, तब भएको हो देशको बेजोत, तब नभएको हो नेपाली वीर गोर्खाली हुन् भनेर विश्वले सलाम हान्ने नेपालीको इज्जत, बुझ्नुभयो नि?
हाम्रै कारणले गर्दा।
नेपालको वीर गोर्खाली नेपाली सेना भनेपछि विश्व काम छ के, अहिले पनि काम छ, बुझ्नुभयो? त्यो इमान गुमाएको कसले भन्दा राजतन्त्र फालेर ल्याएका गणतन्त्रले गर्दा हो नि।
भनेपछि त्यति नै त फरक हो नि, होइन भन्नुहोस् त?
होइन, इज्जतभन्दा ठुलो चाहिँ के रोड, गाउँको रोड लाग्यो तपाईँहरूलाई?
विकासको कुरा त भएको छ नि त दिदी।
विकास रोड पुगेर त्यहाँ विकसित भएको, गोजीमा दाम छैन भने त्यो रोड पनि काम छैन क्या। त्यो रोडले खुलै खुलो मान्छेलाई खालि बिना पैसा त बोकेर हिँड्दैन नि।
जनताको जनस्तर बढाउनेमा त स्वास्थ्य, सञ्चार, यातायात, शिक्षा आदि नै त हुन् नि, होइन भन्नुहोस् त?
तपाईँलाई अझै भन्छु, जुन यस्तो ठाउँ छ नि, तपाईँले मलाई लान्छु भन्नु, तपाईँले के लानुहुन्छ, म लान्छु तपाईँलाई, बुझ्नुभयो?
हजुर।
जुन ठाउँमा एउटा सिटामल, त्यो रोडले सिटामल दिन्न क्या, एउटा सिटामल किन्नको लागि नेपाली जनताले 5 घन्टा 7 घन्टा हिँडेर मेडिकल पुगेर सिटामल किन्ने ठाउँ अझ पनि छ। तपाईँलाई म अझ पनि लान्छु। तपाईँले रोल्पा रुकुम भन्नुभयो नि, रोल्पा रुकुममा
त्यस्ता ठाउँमा त राज्यले सुत्केरीले हेलिकप्टरबाट उद्धार गरेको घटना पनि त छ नि।
कहिले गरे, कहाँ कसले गरिदियो
गत वर्षतिर हेर्नुहोस् त, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि जुम्लाको एकजना सुत्केरीलाई, महिलालाई हेलिकप्टरबाट केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यसरी उद्धार गरेका दिनहरू पनि त थिए नि। त्यो कुरा त बिर्सनु भएन नि त दिदी।
बक्नुभयो? त्यो कुरो मैले भने त एक दुईवटा कार्य गर्दामा एक दुईवटा कामले हामीलाई सबै कुरो दियो भनेर म मान्दिनँ क्या। तर अहिले नेपाली जनताले पनि मान्दैनन्। अहिले तपाईँको भोजराज थापा जस्तो मान्छेले त्यहाँ हेर्नुहोस् त, अहिले ती बच्चाहरूको जन्म दर्ता छैन, नेपालमा जन्मिए नेपाली हुन्, ती आमाको नागरिकता छैन। उहाँले भन्नुभएको थियो, मैले के अहिलेका प्रधानमन्त्रीलाई पनि कुरो राखेँ, तर उहाँले कानमा तेल हालिदिनु भएन। यही हो विकास।
अहिले देशमा तीन तहका सरकार छन्, त्यही स्थानीय सरकारलाई हामीले घचघचाउने गरेछ नि, किन गर्दैन?
त केही गर्नु परेन, देशमा विकास अलिअलि गरिरहेका छन्, म सिधै भनिदिन्छु। केही अब पत्रकार दाजुभाइले गरिरहेका छन्, केही अभियन्ता दाजुभाइले गरिरहेका छन्। मैले भने सरकारले भन्दा डबल तेबर काम त नेपालीले नेपालीलाई गरिरहेको छ। जुन तपाईँको विदेशमा गएर आफूले कमाएर पनि गरिब दुखीलाई सहयोग गर्ने भनेको नेपाली नै हो क्या, जसले जतिसुकै मै हो भने पनि।
ठिक छ, अलिकति म विषयान्तर कुराकानी हुन त त्यही विषय नै हो है। हिजो जब राजा ज्ञानेन्द्रले त्यस्तो अभिव्यक्ति दिएपछि राजनीतिक तरङ्ग यतिखेर आइपुगेको छ।
72को भुइँचालो गइरहेछ। यी रातभरि यी पार्टीका यी ठुला भन्ने रातभरि सुते होइन नि, 100% हो।
साँच्चै हो?
यी रातभरि निदाएका छैनन् होइन। यिनीहरूलाई अब के गर्ने कसो गर्ने भनेर यिनीहरूलाई पुरा यिनीहरूको सबै दिमागी हालतै जम्मै तहस नहस भइसकेको छ होइन।
छटपटाहट नै भएको हो त। आज पक्कै पनि ठुल्ठुला शीर्ष नेताहरूले को कोले राम्रा फाम्रा अब राजा विरुद्ध स्ट्याटस पोस्ट गरेका छन्, तिनका स्ट्याटस पनि सेयर गर्दै होलान्, किनकि जनताको आँखामा भ्रम त छर्नु नै पर्छ है भन्ने खालको त होला नि, होइन?
मैले भने त यिनीहरूको मुटुले त ढ्याङ्ग्रो ठोकिसक्यो क्या अब होइन। यी काम्दै छन्, तर को कस्ता व्यक्ति काम्दै छन् राजनीतिक दलका ठुला भनेपछि जुन गरिबी जनतामाथि नै राजनीति गरेर जनतामाथिको चाहिँ कमिसन खान्थे नि, स्वास्थ्यको नाममा होइन, बत्तीको नाममा, तपाईँको शिक्षाको नाममा, गरिबीको नाममा, अपाङ्गताको नाममा, अन्धो जुन आँखा नदेख्नेहरूको नाममा चाहिँ जति पनि कमिसन खाएर मटाएका छन् नि, किर्ना मटाएका चाहिँ यी छन् होइन। मैले पोस्ट दुई तिनवटा पोस्ट मैले पनि हेरेको छु। यस्ता मान्छेले त अब मागेर खाने दिन यिनीहरूको आउनुपर्छ क्या, बुझ्नुभयो? एमसिसी फिर्ता भएपछि त खाना मैले अघि भनेको थिएँ नि, जब राजा हिजो बोलिदिनु एमसिसी फिर्ता हुनु भनेकै अब यिनीहरूले मानसिक सन्तुलन गुमाउनु हो नि त,
त्यति साह्रो त नभनिदिनुहोस् है प्लिज।
बुझ्नुभयो?
मानसिक सन्तुलन गुमाउनु त यो अलिक यो हजुर
भनेको होइन, नै यदि यिनीहरू मानसिक सन्तुलन नगुमाएका थिए भने आज एक रातमा थुरुरु डराएर अब कोही पत्रकार सम्मेलनतिर गर्न लाग्ने, कोही पोस्ट गर्न लाग्ने, ठुला भनेका नेताहरू पोस्ट सेयर गर्ने जरुरत छैन। जनता अन्धो छैन, जनताले मान्दैन अब, बुझ्नुभयो नि?
राज संस्था फर्किन्छ नै, फेरि त्यही पुरानो इतिहास दोहोरिने हो।
100% दोहोरिनुपर्छ। जुन इतिहासमा विश्वले चिन्थ्यो नि नेपाल भनेर, विश्व
तपाईँहरू त राजावादीको एउटा राजा फर्काउनु पर्छ भनेर अभियानमा लाग्नु भएको छ। के के छ भित्र, के न के त कुराकानी त भयो होला, मिटिङ बस्या होला।
नै बग्नु, हामी कोहीसँग कुराकानी गर्दैनौँ, हामी इतिहास साँचिराखेर समयको प्रतीक्षामा छौँ। हामीलाई कोहीसँग मिटिङ बस्नुपर्ने, हामी अपराधी होइनौँ नि, हामीले अपराध गरेको छैन नि। हामी इतिहासलाई पूजा गरेर, इतिहासलाई साँची राखेर देश, जनता, नेपाल आमा र नेपालको भूमि चाहिँ साँच्चीकै नेपाल नै हुनुपर्छ है भन्ने चाहिँ धारणामा छौँ क्या।
देश र जनताले गणतन्त्रै ठिक छ, विकल्पमा राज संस्था होइन भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? फेरि त्यही जनतालाई जसरी द्वन्द्वबाट हामीले अहिले भर्खरै सेफ ल्यान्डिङ भएको छ देश, फेरि त्यति फर्काउने हो त?
छैनन्। मैले अघि नै भने नि, जति पर्दैन प्रत्येक पार्टीमा पनि ठुला नेताहरू पनि छन् कि राजाको समर्थनमा अहिले, बुझ्नुभयो?
देशमा अशान्ति चाहेको हो।
तर केही मात्रामा छैन, मजा छन् समर्थनमा, मजाले छन्, मजाले छन्, तर जो को 100% छन् भने अब त राजा नै ठिक हो भन्ने नेताहरू पनि छन् क्या, बुझ्नुभयो?
ठुला ठुला पार्टीका नेताहरू पनि छन्, शीर्ष नेताहरू छन्। यति साँच्चै भन्नुहोस् है, पुष्पकमल दाहाल प्रचण्ड।
चन्द्र भण्डारी जस्ता मान्छे पनि त ठुलै नेताको हुने, पार्टीका हुने त यस्ता यस्ता व्यक्तिहरू पनि छन् कि अब राष्ट्र त चाहियो होइन। एउटा गुरुङ हुनुहुन्छ कि, अस्ति हेरेको थिएँ मैले उहाँको एउटा इन्टरभ्यू, नाम ठ्याक्कै भन्न आएन। उहाँ जस्तो मान्छेले पनि अब राजा ज्ञानेन्द्र फर्किनुहुन्छ भनेर अभिव्यक्ति दिने पार्टीका ठुला मान्छे हो उहाँ पनि, उहाँले पनि भन्नुभएको छ हो। भनेपछि राजा नचाहने केही छन् भने जुन राजाको आँखामा हिजो अपराध गरेका छन् नि, जब राजा आइसकेपछि यो अपराधको सजाय चाहिँ हामीले जेलभित्र भोग्नुपर्छ है, भन्ने मान्छेहरू चाहिँ अब पटक पटक यिनीहरूलाई 72 सालको भुइँचालो आउँछ, यिनीहरूको दिमागले के लेख्ने के बोल्ने भन्ने अत्तो पत्तो हुँदैन भने यिनीहरू हरेक चिजबिज लेखिरहेको हुन्छ।
राजाले त खुलमखुला चुनौती दिइसक्नुभयो, मैले सत्ता तपाईँको हातमा सुम्पिने कमजोरी नठान्नुहोस् भन्ने खालको अभिव्यक्ति दिइसक्नुभयो भनेपछि खुलै अब आउनुहुन्छ जस्तो छ त होइन?
दिनुभएको छ त, हो त। किन मैले भने त जुन अपराध जुन राजालाई चाहिँ दाइमारा भाइमारा भनेर चाहिँ जुन उपनाम दिएका छन् त, तपाईँहरू राज्यले गरेन, झुक्क्याएका हुन्, झुक्क्याएर भनेका थिए क्या।
राज्यले त त्यसरी गराइदियो नि त, जनताले त त्यसरी भन्दैछन् नि अझै पनि।
तर म एउटा जुन भन्ने मान्छेहरूलाई भन्छु कि आफ्नो दाइ तपाईँले मारेर देखाउनुहोस् त एकपटक, सक्नुहुन्छ?
किन?
तपाईँको भाइ एकपटक मारेर देखाउनुहोस् त तपाईँहरूले, आफ्नो दाजुभाइ कसैले मार्न सकिन्छ? जति अपराधी भए पनि नङ काटी मासु दुख्छ क्या। यदि राजा ज्ञानेन्द्रले वीरेन्द्रको वंशनाश सत्ताको लागि गरेका थिए, त्यो शिरपेचको लागि गरेका थिए भने त्यो यो शिरमा लगाएको शिरपेच उनको हातमा गइसकेको सत्ता नेपाली जनता र देशको लागि भनेर हाँसी हाँसी फुकालेर राष्ट्र र राष्ट्रियता देश र जनताको लागि त्यागेर हिँड्नुहुन्थ्यो। यो कुरामा ध्यान जानुपर्छ कि नेपाली जनताको। केही मात्रामा अझै पनि छन्, तर जो छन् पार्टीबाट कमिसन र पार्टीबाट पोषण भत्ता खाएर चाहिँ डुक्राउनेहरू छन् क्या, बुझ्नुभयो नि? जो चाहिँ झुक्क्याएर होइन फकाएर चुनावमा एक दिन अघिल्लो दिन गएर मासु भात खुवाइदिएर मेरो पार्टीलाई भोट हाल है तँलाई यस्तो गरिदिन्छु भन्छन्, भोलिपल्ट तिनै गरिब जनतालाई चिन्दैनन्, बुझ्नुभयो? नेपालमा राजनीति कोबाट सुरु गर्छन् नेपाली जनताले भने सबैभन्दा गरिब वर्ग र निमुखा वर्गको मान्छे को छ भनेपछि त्यहाँबाट यिनीहरूले राजनीति सुरु गर्छन्, जुनसुकै पार्टीले पनि, बुझ्नुभयो? अनि जातीय द्वन्द्व ल्याउँछन् पार्टीले। फेरि भोलि हामी छुवाछुत अन्त्य गरिदिन्छौँ। लु माओवादीले मलाई प्रश्न दिनुहोस् त, रोल्पा रुकुममा चाहिँ घरै जलाएर मर्दी लाएर आगै बालेर त्यहाँका चाहिँ विश्वकर्मा परिवारका दाजुभाइलाई खोलामा फालेर कुटेर अझै पनि जातीय द्वन्द्व त्यहाँ अझै पनि छ भने उहाँहरूले के चाहिँ गरिदिनु भयो त? लु देखाइदिनुहोस् त, नेपाली जनतालाई प्रमाण दिनुहोस् त। अझै पनि गाउँ गाउँमा जानुहोस्, बुझ्नुभयो नि? छेत्री बाहुनले चाहिँ जात जातिमा भेदभाव नगरेको गाउँ टोल कहाँ छ? यो दुईवटा शब्द भनिदिनुहोस् त माओवादीले मलाई। जनतालाई यसरी झुक्क्याएर फकाई ललाइ फकाई काठमाडौँको
तर भेदभावको जुन खालको बनाइयो, व्यवस्था बनाइयो, यो त गणतन्त्रले त बनाएको त होइन होला, राज संस्थाले बनाएको होला नि।
पक्नुहोस्, किन होइन? राज संस्थाले कतिखेर, राज संस्थाले त राजा वीरेन्द्रले त नाम बिर्सेँ मैले, एकजना सार्की समुदायको मान्छे हुनुहुन्थ्यो, सरी माफ गर्नु होला तपाईँहरूको मैले कास्ट तोकिदिएँ नराम्रोको लागि होइन, उहाँसँगै दरबारभित्र बसेर भात खानुहुन्थ्यो, बुझ्नुभयो?
तर त्योभन्दा पहिला राज संस्थाले त बनाएको हो नि त।
थिएन। राजा जातीय द्वन्द्व पक्नुहोस्, जातीय द्वन्द्व त राजा महेन्द्रले चाहिँ लगभग 29 कति सालमा नै अन्त्य गरिसक्नु भएको छ, बुझ्नुभयो नि?
4 जात 36 वर्ण।
अहिले होइन, बुझ्नुभयो? अब त्यति बेला त मेरो बाजे हुनुहुन्थ्यो, ठ्याक्कै अब याद आएन होइन?
हेर्नुहोस् कमेन्टमा पनि त्यही भन्दै हुनुहुन्छ, शिरीष तामाङजीले भन्दै हुनुहुन्छ दाइमारा नै हो भनेर कमेन्ट गर्नुहोस्।
हो नै, मैले भनिसकेँ त, उहाँ जस्तो मान्छे त पार्टीबाट पोषण खाएर चाहिँ मोटाएको मान्छे हो के।
हामी लाइभमा छौँ है दिदी।
उहाँले त यो भन्नु भोलि फेरि पोषण पचाउनु परेन, राजा आयो भने त उहाँको पेट खाली हुन्छ त, उहाँले पोषण पाउनुहुन्न। उहाँका नेता मानिएका, उहाँले खुट्टा ढोगेर मान्ने नेताहरू त भोलि जेलभित्र हुन्छन् भनेपछि त उहाँहरू जस्तो मान्छेको त नेपालमा बासै हुन्न त, त्यति भन्नु त साधारण कुरो हो त।
हेर्नुहोस् त कमेन्टमा सबैले त्यसै भन्दैछन्।
केही पनि डर छैन भने हामी इतिहास मान्छौँ, उहाँ तामाङको हुनुहुँदो रहेछ। यदि तपाईँले बुद्ध भगवानको इतिहास मान्नु भएको थियो भने नि आज तपाईँको यो अवस्था आउने थिएन क्या, तपाईँ यसरी तितर बितर हुनुपर्ने थिएन, बुझ्नुभयो? अहिले त तामाङ बस्तीमा पनि दुनियाँ दिवाना छन्। अब अहिले त झन् यो एउटा के मङ्गोलहरू भनेर आउनु भएको छ, केही सीमित मान्छे हुनुहुन्छ होइन। तामाङमा पनि तामाङ, मगर, राई, लिम्बू जति पनि दाजुभाइ हुनुहुन्छ नि नेपाली, उहाँ नेपाली होइन भन्ने त त्यो कमेन्टले जनाइसक्यो त। त्यहाँ जुन नेपाली तपाईँहरूलाई म दिउँला अहिले तामाङ को हुन् होइन, भिडियोसहित दिउँला, राई लिम्बू को हो होइन।
तपाईँ फेरि जातीय दङ्गा फसाद गर्ने कुरा गर्नु लाग्नुभएछ
नै जातीय दङ्गा फसाद होइन, म त सलाम गर्छु, सम्मान गर्छु भने म, मेरो लागि त सम्पूर्ण नेपाली हुन्। मैले कुनै जात जातिको रूपमा जसको गोजीमा नेपालको नागरिकता छन् नि उनीहरू कसैलाई पनि म जात जातिमा छुट्याउन, उनीहरू भनेको नेपालको झन्डा मुनि बस्ने नेपाली हुनुहुन्छ, जो विश्वले चाहिँ वीर गोर्खाली भनेर सल्युट गर्थ्यो हिजो। म त्यसरी मान्छु क्या।
अहिले त्यसो छैन।
हजुर,
ल हस् हुन्छ दिदी, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।